रास्वपाको हस्ताक्षर अभियान सत्ताधारी दलहरुका लागि खतराको घण्टी। देशैभरि उर्लिए रवि लामिछानेका समर्थकहरू। रास्वपाले 25 लाख भन्दा बढी समर्थन बटुलेपछि दलहरूलाई असहज। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले रवि लामिछानेमाथि राज्यद्वारा राजनीतिक प्रतिशोध साधिएको भन्दै सञ्चालन गरेको हस्ताक्षर अभियान दिन प्रतिदिन व्यापक रूपमा उर्लिन थालेको छ। रास्वपाको अभियानले जनमत मात्रै उर्लिरहेको छैन, अन्तर्राष्ट्रिय स्तरमा समेत रास्वपाको राजनीतिप्रति चासो र समर्थन पनि बटुलेको छ। दिनौँ जसो रास्वपा कार्यालयमा भिड बाक्लिँदैछ। जनताको समर्थनको लहर सडकदेखि सोसियल मिडियासम्म ज्वालामुखी झैँ फैलिरहेको छ। राजधानी काठमाडौँदेखि विकट गाउँसम्म जनताले हस्ताक्षर गर्न कलम उठाइरहेका छन्। राज्यले धेरै अत्याचार गरेको भन्दै अन्याय नसहने उनीहरूको भनाइ छ। रास्वपाले आफ्ना सभापति रवि लामिछानेलाई सुनियोजित षड्यन्त्र अन्तर्गत राजनीतिक प्रतिशोधको बलि वेदीमा चढाइएको दावी गर्दै देशभर एकैसाथ हस्ताक्षर अभियान सुरु गरेको हो। तर यो अभियान अब केवल रविको पक्षमा समर्थन मात्र नभएर आन्दोलनको प्रतीक बनिसकेको रास्वपाले जनाएको छ। रास्वपाप्रति देखिएको यही जनमतले प्रधानमन्त्री केपी शर्मा ओलीदेखि काङ्ग्रेस सभापति शेरबहादुर देउबा, एमालेका शीर्ष नेताहरूलाई समेत असहज बनाएको छ। रास्वपाले पाएको 25 लाख भन्दा बढी हस्ताक्षर 84को निर्वाचनमा पनि पाएको खण्डमा अहिलेका सत्ताधारी दलहरूलाई असहज सन्नाटा छाउनेछ।
यो देशमा परिवर्तन ल्याउनुपर्छ र रास्वपा नै यो अन्तिम विकल्प हो भन्ने सोच राखेर मनमा अब 84मा चाहिँ मत परिवर्तनको लागि तयार हुनुभएको छ।
रास्वपाले पाएको 25 लाख भन्दा बढी हस्ताक्षर 84को निर्वाचनमा पनि पाएको खण्डमा अहिलेका सत्ताधारी दलहरूलाई निकै असहज हुनेछ। रास्वपाको केन्द्रीय कार्यालय वनस्थलीमा हस्ताक्षर गर्न आएका व्यक्तिले सत्यलाई थुनेको र जनताहरू मुक्त गर्न उद्यत भएकाले एक दिन जसरी पनि सत्यले जित्नेमा विश्वस्त रहेको बताए।
साउदी अरबमा कार्यरत नेपालीहरूले चाहिँ विशेष गरी अहिले रवि लामिछाने विरुद्ध चाहिँ विभिन्न किसिमको चाहिँ अब मुद्दाहरू चलाइरहँदाखेरि उहाँहरूले देखेको आँखाले होइन, यो चाहिँ पक्कै पनि गलत भएको हो। अरूलाई चाहिँ इन्साफ दियो, रवि लामिछानेलाई चाहिँ पक्कै पनि इन्साफ दिएन, त्यसको विरुद्ध चाहिँ हामीले हस्ताक्षर पनि गरेका छौँ। केही रकम त्यहाँदेखि सहयोग होस् भन्ने तरिकाले उहाँहरूले चाहिँ रकम पनि उठाएर पठाउनु भएको छ। यो एउटा कम्पनीमा कार्यरत जम्मा 53जनाले चाहिँ यो पैसा उठाएर पठाउनु भएको छ। अनि विशेष गरी चाहिँ बरु राष्ट्रिय पार्टी कार्यालयमै आएर त्यहाँदेखि यसो धन्यवाद पनि दिउँ अनि केही गुनासोहरू छ भने त्यहाँ पनि सुनाइदिउँ भनेर चाहिँ म आएको सर। बिल्कुल उहाँहरूले लेखेर पनि पठाउनु भएको छ र उहाँहरूले भन्नु पनि भएको छ होइन। उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि अहिले उदाउँदै गरेको पार्टी राष्ट्रिय स्वतन्त्र होइन आरएसपी चाहिँ एकदम अहिले गति लिइरहेको थियो। उहाँहरूले चाहिँ अब यही गतिमा चाहिँ अब हामीले चाहिँ केही वर्ष हामीले कुर्दाखेरि चाहिँ हाम्रो परिवार, हाम्रो छोराछोरीको भविष्य चाहिँ एकदम उज्जवल हुने थियो। त्यसले गर्दाखेरि चाहिँ हामीले पनि अब यही समयमा केही सहयोग गरौँ भनेर चाहिँ उहाँहरूले चाहिँ एक किसिमको चाहिँ धारणा राख्नु भएको थियो सर। 53जनाले कलेक्सन गरेको पैसा चाहिँ 1,38,111 रुपियाँ छ सर।
लोकतन्त्रको पाठ पढाउनेहरूकै अनुहारमा प्रपञ्चको मुखुन्डो देखिन थालिसकेको छ। रास्वपाका एक नेताले तीखो कटाक्ष गर्दै भने, सर्वोच्च अदालतको फैसला कानुनी होइन, राजनीतिक आदेशमा आएको छ। जनताको आवाजलाई अनैतिक भन्नु सत्ताको गम्भीर पतन हो। अबको लोकतन्त्र जनताको बोली सुन्ने होइन, थुन्ने हो भन्ने प्रमाणित भइरहेको छ। काठमाडौँको केन्द्रीय कार्यालयदेखि उपत्यकाका विभिन्न स्थान, जिल्ला जिल्ला, हरेक गाउँ गाउँ र विदेशमा रहेका नेपाली समुदायसम्मको समर्थन बटुल्दै बृहत विद्रोहको रूप लिएको र यसले 84को निर्वाचनको मत नै बदलिदिने राजनीतिक विश्लेषकहरूले रास्वपाको कार्यालय घण्टीघर वनस्थलीमै आएर आकलन गरिरहेका छन्। राजनीतिक विश्लेषक रञ्जन खनालले लोकतन्त्रमा रवि लामिछानेमाथि साधिएको राजनीतिक प्रतिशोध चौथो दलको सभापतिमाथि मात्रै नभएर नागरिकमाथिको दमन भएको बताएका छन्। विश्लेषक खनालले रवि लामिछानेमाथि सरकारले निरन्तर प्रतिशोध साधिरहे नागरिकहरूले नागरिक विद्रोह गर्ने चेतावनी समेत दिएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसमा वर्षौंदेखि आस्था बोकेर आएको तर यो समयमा आएर काम गर्न सक्ने क्षमता भएको रविसँग सहकार्य गर्नुको साटो नहुने चिर्कटो उठाएर काम गर्ने भिजनलाई नै बढारेको भन्दै युवाहरूले महामन्त्री कविन्द्र बुर्लाकोटी मार्फत रास्वपाको सदस्यता लिए। जसरी पनि रवि लामिछानेले न्याय पाउनुपर्ने र सहकारी पीडित बचतकर्ताहरूले शीघ्र बचत फिर्ता पाउनुपर्ने उनीहरूको माग छ। रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका ख्यातिप्राप्त व्यक्तिहरू रास्वपाको कार्यालयमा आइपुगेर राज्यले रवि लामिछाने व्यक्ति विरुद्ध नै किटान गरेर अत्याचार गरेको बताइरहेका छन्। संसदको चौथो ठूलो दल रास्वपाले आफ्ना सभापति रवि लामिछानेलाई राजनीतिक पूर्वाग्रह तथा प्रतिशोधका आधारमा थुनामा राखेको भन्दै देशव्यापी हस्ताक्षर अभियान चलाइरहेको छ। विभिन्न सहकारीका बचत रकम अपचलन गरेको आरोपमा लामिछाने अहिले भैरहवा कारागारमा छन्। उनीमाथि सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा पनि परेको छ। लामिछाने विरुद्ध काठमाडौँ, चितवन, कास्की, रूपन्देही र पर्सा जिल्ला अदालतमा मुद्दा परेको हो। रास्वपा स्थापनाको 3 वर्ष पार गरेको अवसरमा असार 7 गते उनले आफूमाथिको राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर अभियान चलाउन नेताहरूलाई निर्देशन दिएका थिए। 18 पेजको अपिल मार्फत आफूमाथि लागेको आरोपको सफाई दिँदै लामिछानेले अभियानलाई साथ दिन अपिल गरेका थिए। ममाथिको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर अभियानमा साथ दिन आग्रह गर्दै यति भन्छु, यिनीहरूले मलाई लगाएको हतकडी त बिउ हो, यो फल्न फुल्न र हुर्कन धेरै दिन लाग्ने छैन। स्वर्ग जस्तो देशलाई नर्क बनाएका अपराधीहरू षड्यन्त्रकै बलमा अब धेरै दिन जोगिन सक्ने छैनन्, उनले भनेका थिए। सभापति लामिछानेको यही अपिललाई बुकलेट बनाएर रास्वपाले 7 प्रदेश, केन्द्रीय कार्यालय र प्रवास गरी 9 क्षेत्रमा वर्गीकरण गरी हस्ताक्षर अभियान जारी राखेको छ। कानुन मन्त्रीलाई सँगै राखेर सभामुख देवराज घिमिरेले रास्वपा र राप्रपासँग गरे छलफल। गृहमन्त्रीलाई उन्मुक्ति दिएर संसद चलाउने विषयमा भने रास्वपा र राप्रपाको अडान कायमै। गहन छलफल हुँदा पनि जुटेन सहमति। कानुन मन्त्रीलाई सँगै राखेर सभामुख देवराज घिमिरेले रास्वपा र राप्रपासँग छलफल गरेका छन्। रास्वपा कार्यवाहक सभापति डीपी अर्याल र राप्रपा उपाध्यक्ष बुद्धिमान तामाङसँग छलफल गरेका हुन्। तर सभामुखसँग गम्भीर छलफल भए पनि सहमति भने हुन सकेन। छलफलमा सभामुख घिमिरेले भने, भिसा प्रकरणलाई लिएर दुवै दल निरन्तर संसदीय कारबाहीमा सहभागी हुनुभएको छैन। सरकार र तपाईहरूबीच संवाद हुन नसक्दा त्यसको असर संसदमा परेको छ। सभामुखका रूपमा मैले अप्ठ्यारो महसुस गरिरहेको छु। मेरो ठाउँमा अरू कोही सभामुख भए पनि संसद चलाउनु पर्ने बाध्यात्मक स्थिति छ। सरकारले आगामी आर्थिक वर्षमा 121वटा विधेयक दिने भनेको छ। हाउस निरन्तर अवरोध हुँदा विधेयकको अवस्था के हुन्छन्, यसतर्फ सबैले सोच्न आग्रह गरे। उनले थपे, संसद चलाउने वातावरण बनाउन म सरकार र विपक्षी दलहरूलाई आग्रह गर्दछु। तपाईहरूको सैद्धान्तिक, राजनीतिक र मुद्दाहरूप्रति मेरो भन्नु केही छैन, तर संसदीय गतिविधि प्रभावित भएको छ। कानुन मन्त्री चौरासियाले सरकारले छानबिन समिति बनाएर काम सुरु गरेको बताए। उनले भने, प्रमुख विपक्षी दलको सहमतिमा नै हामीले छानबिन समिति गठन गरेका छौँ। सरकारले विपक्षीलाई नजरअन्दाज गरेर जाने पक्षमा छैन। रास्वपा र राप्रपासँग पनि सरकारले छलफल गरि नै रहेको छ। एउटा सहमतिको बिन्दुमा पुग्न तपाईहरू पनि लचिलो हुनुहोस्। सरकारले आवश्यक गृह कार्य गर्छ। रास्वपा कार्यवाहक सभापति अर्यालले सभामुखले सहमतिका लागि निरन्तर पहल गरेको बताए। उनले भने, धेरै बैठक सहमतिका लागि नै स्थगित पनि गर्नुभयो, तर हामीले उठाएका मुद्दा धेरै गम्भीर छन्। यति गम्भीर मुद्दा सम्बोधन गर्न सरकारले उल्टै तदारुकता देखाउनु पर्नेमा गैर जिम्मेवारी देखाएको छ। राप्रपा उपाध्यक्ष तामाङले पनि भिजिट भिसा प्रकरणमा उठाएको त्यसै नछाड्ने बताए। उनले भने, विपक्षी दल बिना सहमतिमा फर्कन सक्ने अवस्थामा छैनौँ। सरकारले यस विषयलाई गम्भीरतापूर्वक लिन जरुरी छ। बैरागी छानबिन समितिले के काम गरेको छ भनेर समेतले संसदलाई जानकारी दिएको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयबाट भिजिट भिसाको नाममा हुने मानव तस्करी प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकमाथि छानबिन नै नगरी उन्मुक्ति दिने तयारी भइरहेको समाचार आएपछि रास्वपा र राप्रपा निकै सशङ्कित भइरहेका छन्। सेटिङमा अध्यागमन मार्फत हुने गरेको संस्थागत असुली धन्दालाई संरक्षण गरेको आरोप उनीमाथि छ। प्रमुख प्रतिपक्षी सहितका विपक्षी दलहरूले गृहमन्त्री लेखकमाथि छानबिनको माग गर्दै सुरुमा संसद अवरुद्ध गरेका थिए भने करिब 2 महिनादेखि संसदका चौथो र पाँचौं दलले यही मागलाई लिएर अहिले पनि सदन बहिष्कार गर्दै आएका छन्। तर सत्तारूढ दल भने लेखकमाथि छानबिन नै नगरी उन्मुक्ति दिने प्रयासमा छन्। चौतर्फी आलोचना भएपछि सरकारले झारा टार्ने गरी पूर्व मुख्य सचिव शङ्करदास बैरागीको अध्यक्षतामा समिति गठन गरेको रास्वपाको ठहर छ, तर त्यसलाई भिजिट भिसा प्रकरणमा छानबिनको कार्यादेश नै दिइएको छैन। अध्यागमन प्रणालीको समस्या औँल्याएर सुधारका लागि सिफारिस मात्र गर्न भनिएको छ। रास्वपा र राप्रपाले भने यो प्रकरणको निष्पक्ष छानबिनका लागि संसदीय समिति वा उच्चस्तरीय आयोगको माग गर्दै आएका छन्। गृहमन्त्री लेखकलाई उन्मुक्ति दिन खोजिएको भन्दै उनीहरूले झन्डै 2 महिनादेखि संसद बहिष्कार गर्दै आएका छन्। शेरबहादुर देउबाले दिशाहीन, आत्मकेन्द्रित, अवसरवादी, निष्क्रिय नेतृत्व गरेको भन्दै शेखर कोइरालाको राजनीतिक विद्रोह, महाधिवेशन र 84 अघि नै प्रधानमन्त्री बनेरै देखाउने अडान, फर्काउन सक्लान्त बीपीको विरासत। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले पछिल्ला केही दिनहरूमा निकै सक्रियताका साथ आफ्नै सभापति शेरबहादुर देउबाको निरीह, दिशाहीन र आत्मकेन्द्रित नेतृत्व विरुद्ध खुल्ला राजनीतिक विद्रोहको तयारी गरिरहेका छन् र उग्र रूपमा तातिएका छन्। देउबाको अनिर्णय, निष्क्रियता र अवसरवादिताले पार्टीलाई केवल सत्ताको सहायक बनाएको छ, वैचारिक दिशाहीनता फैलाएको छ भन्दै यस्तो अवस्थामा शेखरको असहमति विद्रोह मात्र होइन, यो काङ्ग्रेसभित्रको लोकतान्त्रिक पुनर्जागरण हो भन्दै राजनीतिका विज्ञहरूले नै विश्लेषण गरिरहेका छन्। केपी ओली सरकारले काङ्ग्रेससँग भएको 7 बुँदे सहमति अनुसार काम गर्न नसकेको भन्दै सार्वजनिक रूपमै चर्को आलोचनामा उत्रिएका कोइरालाको प्रचण्डको खुमलटारदेखि विद्या भण्डारीको भङ्गालसम्मको दौडधुपले गठबन्धन र काङ्ग्रेसभित्रै पनि तरङ्ग ल्याइदिएको छ। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले कोइरालालाई प्रधानमन्त्री बनाउने गृह कार्य भइरहेको सार्वजनिक रूपमा भने जस्तै यो नयाँ समीकरणमा प्रचण्ड, माधव कुमार नेपाल, उपेन्द्र यादव र विद्या भण्डारीको समर्थन रहन सक्ने कुरा अहिले सत्तामा रहेको गठबन्धनका लागि स्पष्ट चुनौती हो। त्यसैगरी नेपाली राजनीतिको सबैभन्दा पुरानो दल नेपाली काङ्ग्रेसमा अहिले एउटा असाधारण मोड आएको छ। 2 दिन अघि मात्रै उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भएको भेटपछि आफ्ना विश्वासपात्र नेताहरूसँग दुई छुट्टा छुट्टै बैठक राख्दै जुन सन्देश दिए त्यो केवल भलाकुसारी थिएन, त्यो एक संरचनागत असहमतिको राजनीतिक उद्घोष थियो। शेखर कोइरालाले विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाउने असफल चालदेखि लिएर निजामती विधेयकबाट कुलिङ पिरियड हटाउने योजनासम्म, इन्दिरा राणामाथिको असंवैधानिक हस्तक्षेपदेखि दल विभाजनको षड्यन्त्रपूर्ण अध्यादेशसम्म, रवि लामिछानेमाथि भएको भनिएको राजनीतिक प्रतिशोधदेखि लोकतान्त्रिक दल नै भएर अलोकतान्त्रिक काम गरेकोसम्म सबै कुरामा स्पष्ट र निर्भीक असहमति जनाउँदै आएका छन्। ती सबै मुद्दामा शेरबहादुर देउबाको मौनता, सम्झौतावादी प्रवृत्ति र दलमुखी स्वार्थले काङ्ग्रेसलाई सत्ता साझेदारको कठपुतलीमा सीमित पार्न खोजेको प्रति शेखर कोइरालाको यो असन्तोष स्वाभाविक मात्र होइन, आवश्यक पनि हो। एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतले उठाएको विषय पनि त्यत्तिकै गम्भीर छ। विदेश भ्रमणसँगै प्रचण्ड, शेखर र विद्या भण्डारी बीचको बाक्लिएको भेटघाटले वाम एकताको नाममा एमालेलाई कमजोर पार्ने रणनीति बन्न सक्ने सम्भावनाबारे खुलासा गरेका छन्। तर प्रश्न उठ्छ, शेरबहादुर देउबा नेतृत्वको काङ्ग्रेस यति कमजोर र अनिर्णयग्रस्त किन? कि त्यसको आन्तरिक असन्तोष आफै अब विकल्प निर्माणतिर लाग्न बाध्य भएको छ? शेखर कोइरालाले आफू निकटका सांसदहरूसँग प्रधानमन्त्री बन्ने तयारीको कुरा ढाकछोप नगरी भनेका छन्, हाम्रा मन्त्रीहरूलाई ब्याग बोलाउनेसम्म पनि जान सक्छौँ। यो सजिलो वाक्य होइन, यो शेरबहादुर देउबाको नेतृत्वमाथिको विश्वासको अन्त्यको घोषणा हो। आज संसदमा कोइरालासँग बहुमत नभए पनि उनले पार्टीभित्रको आत्मा समातिरहेका छन्, जुन आत्मा आजको परिस्थितिमा दिशाविहीन संस्थापनको नेतृत्वभन्दा सशक्त देखिन्छ। काङ्ग्रेसभित्र बहुमत होइन, नेतृत्वको सवाल छ र त्यो नेतृत्व शेखर कोइरालाले लिन सक्ने साहस देखाइरहेका छन्। गगन थापासँग दूरी भए पनि कोइरालाले आफ्नो धारणा स्पष्ट राखेका छन्। सांसद राजेन्द्र बजगाईले पार्टी फुटाउने चाहना नभएको भनाई सार्वजनिक गर्दै कोइरालाको राजनीतिक व्याख्या सन्तुलनमा राखे पनि माओवादी सांसदले भनेका छन्, शेखर प्रधानमन्त्री बन्ने सम्भावना नकार्न सकिन्न, किनभने नेपाली राजनीतिमा असम्भव भन्ने केही छैन, विशेष गरी जब सत्ताको केन्द्रबिन्दु नै शून्यमा छ र त्यसको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस हो।